के हो, के क्लास हो, कसरी हो भन्दाखेरि यो अरू कुराहरू के होइन कि तपाईँहरूलाई यही कुराहरूले। अर्को कुरा के हो भने इन्टरभ्यू भनेको अनौपचारिक विषयवस्तु, ठ्याक्कै यति नै सोध्ने, यति नै कुराहरू आउँछन् भन्ने बाटो होइन। र कहाँबाट सोध्ने, कसरी सोध्ने, कतिसम्म सोध्ने, कस्ता कस्ता कुराहरू सोध्ने भन्ने तपाईँको त्यहाँभित्रको प्रस्तुतिले दिन्छ। अनि तपाईँले त्यहाँभित्र दिएका शङ्काका कुराहरूले तपाईँले दिएको उत्तरबाट तपाईँकै प्रश्नहरू क्रिएट हुने कुराहरू, त्यो कुराहरू हुँदाखेरि त्यसमा ठ्याक्कै यही हुन्छ, यो आएपछि दुईमा दुई दुई चार हुन्छ भनेर त्यस्तो त नहोला होइन। तर कुरो के भने यो पाटोमा गएपछि मेरो अनुभवलाई सेयर गर्दा यो पाटोसम्म गएपछि यतिबाट अलिकता सहजीकरण हुन्छ कि भन्ने पाटोले त्यही भएर यो सहजीकरण कक्षा राखेँ है। अनि अर्को कुरा के भने यो पाटो भन्दा ल फर्स्ट अफ अल त तपाईँहरू सबैलाई हार्दिक बधाई छ, किनकि लोकसेवा आयोगले लिने सबभन्दा गाह्रो परीक्षा भनेको लिखित परीक्षा हो। लिखित परीक्षालाई पार गरेर हाम्रो यो इन्टरभ्यू भनेको त औपचारिक माध्यम मात्र हो कि तपाईँ इन्टरभ्यूसम्म पुग्नुभयो भने करिब करिब 95% त्यतिसम्म ढुक्क हुनु कि अब मेरो सिलेक्सन फिक्स हो भन्ने कुरा। त्यतिसम्म पुग्नु भनेको के अरे क्लासको हामी अन्तिम स्टेपसम्म पुगिसकेका छौँ। अबको केही समयमा हाम्रो क्लास के अरे सिलेक्सन प्रक्रिया सकिनेछ भन्ने बाटो यो अन्तरबार्ता लिनका लागि त्यति कुराहरूको लागि मात्रै हो। त्यस कारणले लोकसेवाको सबैभन्दा ठुलो पाटो भनेको के हो भने लिखित परीक्षा हो। त्यो लिखित परीक्षा त तपाईँहरूले सबैले पार गरिसक्नुभयो क्यारे। त्यो लिखित परीक्षा पार गरिसक्यो भन्दा पछि अबको अन्तिम सेगमेन्ट अथवा स्टेप भनेको के हो भने इन्टरभ्यू हो। त्यस कारणले लोकसेवा आयोगले सञ्चालन गरेका नेपाली सैन्यका सैन्य पदको लिखित परीक्षामा सफल भई आफूलाई अब्बल साबित गर्न तथा तपाईँको गन्तव्यको नजिक पुग्न सफल हुनुभएकोमा यो गन्तव्यको एकदमै नजिक पुगाउने बाटो हो कि यो लिखित सकिएपछि हुनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई तथा आगामी चरणको हार्दिक शुभकामना यो मेरो तर्फबाट पनि र समस्त चढाइ परिवारको तर्फबाट। त्योभन्दा पछि अब यो अन्तरबार्ता भनेको के हो भन्दाखेरि अन्तरबार्ता भनेको कुनै पनि विषयवस्तुको जानकारी लिनका लागि तपाईँहरूले मौखिक रूपमा त के अरे लिखित रूपमा त तपाईँहरू पास गरिसक्नु भएको छ, यो मानेमा यो होइन कि तपाईँहरूलाई कुनै पनि विषयवस्तुको विषयमा जानकारी छैन भन्ने कुरा होइन। तपाईँलाई पूर्ण जानकारी छ, तपाईँहरू त्यो विषयमा विज्ञ भएर नै त लिखित परीक्षा पास गरेर आउनुभएको हो त्यो भन्ने कुरा उसलाई पनि थाहा हुन्छ। लोकसेवालाई ती गाह्रो पार्ने अप्ठ्यारो पार्ने कुराहरू के होइन कि तपाईँहरूले जानेको विषयवस्तुलाई, तपाईँले पढेको विषयवस्तुलाई, तपाईँले थाहा भएका कुराहरूलाई भन्न सक्ने कुरा कतिको छ, तपाईँको व्यावहारिक नलेज छ कि छैन, त्यो व्यावहारिकतामा प्रवेश गर्न सक्नुहुन्छ कि हुँदैन, अनि अर्को कुरा विषयवस्तुको प्रस्तुति कसरी दिनुहुन्छ, तपाईँहरूको व्यक्तित्व कस्तो रहेको छ, व्यवहार कस्तो रहेको छ आदि आदि कुराहरू चेक गर्नका लागि नै सञ्चालन गरिने पाटो भनेको के हो लोकसेवा। लोकसेवाले यो भन्दैन कि तपाईँहरूले कुनै पनि विषयमा तिमीले जानेको छ कि छैन भनेर तपाईँको नलेज चेक गर्ने कुरा होइन, त्यो नलेजको प्रस्तुतिकरण मात्र चेक गर्ने कुरा हो। त्यस कारणले के भने लोकसेवाका विभिन्न परीक्षा मध्येको सेवा प्रवेशको एक महत्त्वपूर्ण चरण मौखिक इन्टरभ्यू परीक्षा हो। विभिन्न चरणहरू हामीले सुरुवातीमा फिजिकल टेस्टबाट सुरु हुँदै गएर लिखित अथवा डक्टरीसम्मको पार गर्दासम्म त्यो पार गर्नुन्जेल मध्येको त्यो मध्येको सबैभन्दा अन्तिम चरण र महत्त्वपूर्ण चरण मध्येको एक के हो भने यो इन्टरभ्यू हो। यसले अन्तिम रूपमा तपाईँहरूलाई सेवाको लागि नियुक्ति दिनका लागि ल आधिकारिक भयो ल कर दिया जाए भन्छ नि, हो यसै आधिकारिकता प्रमाणीकरण गर्नका लागि मात्र अन्तर्वार्ताले महत्त्वपूर्ण भूमिका खेल्छ। अनि त्यसमध्ये व्यक्तिको व्यवहारिकता र व्यक्तित्व सम्बन्धी जानकारी। व्यवहारिकता भनेको उसको व्यवहार कस्तो छ, हाउभाव कस्तो छ, वाणी व्यवहार कस्तो छ, देख्नमा कतिको अट्र्याक्सन छ कि छैन। अनि अर्को कुरा भनेको अनि त्यो सेवा प्रवेश गरिसके भन्दा पछि कस्तो कस्तो किसिमको व्यवहारहरू उनले प्रस्तुत गर्न सक्ने खालको छ र उनले अन्य कुराहरूमा के अरे अट्र्याक्सनका कुराहरू के छन्, उनले सोधेका कुराहरूप्रति उसको अनुशासनको पाटो कस्तो रहेको छ। अनि अर्को कुरा के भने कुनै पनि विषयवस्तु सम्बन्धी उनले कस्तो तरिकाबाट उनले प्रस्तुतिकरण गर्न सक्छ र बुझ्न सक्दछ। जस्तै इन्टरभ्यू दिनेमा कम्तीमा 2 अथवा 3 जनाहरू हुन्छ, के अरे 3 अथवा 4 जनासम्म बसेका हुन्छन्। ती 3-4 जनाहरूको भित्रको माहौलमा दबाब सिर्जना गर्छ, सहज बाटो बनाउँछ। अनि अरू कुराहरू भनेको त्यस्तै किसिमका विभिन्न किसिमका नजानेका कुराहरू सोध्दा त्यो नजानेको बाटोलाई कस तरिकाले प्रस्तुति गर्नुहुन्छ, धेरै पूर्णतया जानेको विषयवस्तुलाई कसरी राख्नुहुन्छ, त्यो आदि कुराहरूको परीक्षण गर्नका लागि गरिने भनेको बाटो नै के हो, इन्टरभ्यू। त्यस कारणले त्यो तपाईँको व्यक्तित्व के अरे व्यवहारिकता र व्यक्तित्व सम्बन्धी जानकारी लिनका लागि सञ्चालन गरिने परीक्षा अन्तरबार्ता तथा मौखिक परीक्षा। अरू कुराहरू यहाँ तपाईँको नलेजका कुराहरू चेक गर्नका लागि चाहिँ होइन है। नलेज भनेको त तपाईँहरूले लोकसेवाको सबैभन्दा धेरै कम्पिटिटरहरूबाट लिखित परीक्षा पास गरेर आउनुभयो नि त, त्यो मामलामा तपाईँको नलेज छ कि छैन भनेर चेक गर्न चाहिँ आउनु है। अर्को कुरा के हो भने कुनै पनि विषयको जानकारी भए मात्र हुँदैन, सोको प्रस्तुतिकरण, अभिव्यक्त गर्न एवं व्यवहारमा देखाउन सकिने अवस्थाको परीक्षण नै अन्तरबार्ता हो। मैले भनिसकेँ, कुनै पनि विषयवस्तुको जानकारी भएर मात्र हुँदैन, त्यसलाई भन्न सक्ने पाटो कस्तो छ, देखाउन सक्ने पाटो। जस्तै सामान्य रूपमा के सोध्यो भने अनुशासन भनेको के हो भने सबैले जानेको पाटो हो, नेपाली भनेको को हुन् भने सबैले, तर त्यो भन्दाखेरि सर्ट एन्ड अर्को कुरा के हो भने अन्तर्वार्तामा जाँदाखेरि जानेको विषय होस् या नजानेको विषय होस्, जानेको विषय भने त्यसलाई राम्रोसँग म बुझाउन सक्छु भने जसरी चाहिँ प्रस्तुत हुने होइन, किनकि उसले त अलरेडी उसले त जानेको पाटो हो, उसलाई त हामी पढाउन सकिने त होइन नि त। तर के हो भने त्यो जानेको पाटोलाई छोटो र मिठो तरिकाबाट कसरी प्रस्तुत गर्ने भन्ने पाटो भनेको के हो अन्तरबार्ता भनेको सामान्य यो यति कुराहरूमा। र अर्को कुरा अन्तर्वार्ताहरूमा हुने अर्को पाटो के हो भने तपाईँले सञ्चालन गरेका हरेक के अरे भनेका हरेक कुराहरू हुन्छ नि, त्यो कुराहरूप्रति तपाईँले पूर्णतया कतिको सक्षम हुन सक्नुहुन्छ, तपाईँले कतिको त्योमा निडर भएर बस्न सक्नुहुन्छ भन्ने बाटोको परीक्षण गर्नका लागि नै के को गरिन्छ, अन्तर्वार्ताहरू दिने गरिन्छ। अनि अन्तरबार्ता भनेको के भने अन्तरबार्ता दिनु अघि के के कुराहरूमा ध्यान दिनुपर्छ, कस्ता कस्ता कुराहरूलाई हामीले के अरे अलिकता फोकस गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला त अन्तर्वार्तामा जानुभन्दा अघि व्यक्तित्वको परीक्षण भनेको, त्यो व्यक्तित्वको परीक्षण भनेको कस्तो भने तपाईँलाई देखिने कुराहरूमा अट्र्याक्टिभ चाहिँ हुनुपर्छ। व्यवहार व्यक्तित्वले देखिने कुराहरूले चाहिँ धेरै प्रभाव पार्छ। टाउको के अरे कपाललाई चाहिँ टिक्क मिलाएका कुराहरू, ड्रेसिङका कुराहरू, अनि अर्को कुरा ड्रेसमा पनि सरसफाइका कुराहरू, ड्रेस लाउँदाखेरि त्यो एकदम स्ट्यान्डर्ड खालको ड्रेस पनि होइन, एकदम सामान्य। अर्को कुरा भनेको इन्फर्मल ड्रेसहरू जस्तै जिन्स प्यान्ट लगाएर जाने, टोपी क्याप टोपी हालेर जाने आदि कुराहरू, भेस्ट लगाएर जाने, यस्तो कुराहरू पनि होइन। त्यो कुराहरू कुर्दाखेरि मिलेको र सुहाउँदो एवं औपचारिक पोसाक लगाएको अति नै उत्तम मानिन्छ है। सबभन्दा पहिला भनेको सामान्यतया तपाईँहरूसँग यहाँ कोट प्यान्ट स्ट्यान्डर्ड हुनुपर्छ भन्ने होइन, सामान्य होस् पोसाक, तर के होस् भनेपछि तपाईँले सुहाउँदो खालको होस्। लाउनु त लाछ उही बेलौरीको ट्यापे देखिए जस्तो भएको छ भनेपछि चाहिँ अलि मजा हुन्छ। त्यो लागेको कुराहरूलाई एकदम सुहाउँदो अवस्था पहिला हामीले ख्याल गर्नु, अन्तर्वार्तामा जानुभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा भनेको आफूलाई सुहाउँदो र त्यहाँमा आवश्यक पर्ने ड्रेसहरू के कस्तो रहेको छ त्यो कुराहरूलाई चाहिँ चाँजो बाँझो मिलाउनु पर्छ है। यहीमा सबभन्दा पहिला अर्को कुरा सुरक्षा निकायको अन्तर्वार्ताको लागि उपयुक्त र औपचारिक पोसाक भनेको फर्मल ड्रेसहरू के मान्छ भने के अरे कालो जुत्ता, कालो टोपी, कालो टोपी भनेको भात गाउने टोपी भन्छ नि, अनि अर्को कुरा सेतो सर्ट र कालो प्यान्टलाई बढी प्रायोरिटी दिन्छ है। अनि यता निजामतीतिर अरूतिर पनि हुन त त्यही हो, तर त्यतिर अलिकता सेतो सर्टलाई त्यति प्राथमिकता दिँदैन। किन दिँदैन भने उसको सेतो सर्ट भनेको त उसको के हो भने चाहिँ के अफिसको ड्रेस हो नि त निजामतीको, त्यस कारणले अफिस ड्रेसमै त्यति राम्रो मानिँदैन, आउट अफ अफिसमा हुनुपर्छ भन्छ। तर सुरक्षा निकायतिर चाहिँ सेतो कालोलाई चाहिँ बेटर मान्छ। अर्को कुरा हामीले ड्रेसहरू हेर्दाखेरि तपाईँको शरीरमा तिनवटा ड्रेस देखिनुपर्छ कि यो तरिकाबाट लागेको हुनुपर्छ भन्छ। जस्तै तपाईँले सर्ट एउटा लाउनु भयो भने प्यान्ट अर्को कलरको लाउनुपर्छ, बेल्ट जुन कलरको बेल्ट छ त्यही अनुसारको जुत्तालाई म्याचिङ हुनुपर्छ भन्छ कि प्रायः इन्टरभ्यूमा जाँदाखेरि तिनवटा कलर चाहिँ मिलेको हुनुपर्छ भन्छ। तिनवटा कलर जस्तै कालो जुत्ता छ भने बेल्ट पनि प्रायः कालो लाउनु, अनि अर्को कुरा खैरो बेल्ट छ भनेपछि जुत्ता पनि भ्याएसम्म खैरो जुत्ता लाउनु, अनि अर्को कालो सेतो त त्यो भइहाल्यो यसरी। अर्को कुरा यो टाई साई लगाएर स्ट्यान्डर्ड हुनु चाहिँ त्यति आवश्यक हुँदैन है। त्यसलाई धेरै स्ट्यान्डर्ड मान्छ कि त्यो नेपाली टाई भनेको नेपाली ड्रेस होइन नि त, बाहिरबाट आएको अलिकता स्ट्यान्डर्ड देखिने खालको, त्यस कारण त्यो नलाउनु त भन्दिनँ, तपाईँहरूको इच्छा, तर त्यति लाउनु नै भनेर म सिफारिस तपाईँलाई अनुरोध पनि गर्दिनँ है, नलाउनु भन्छ। अर्को पहिलो कुरा हामीले ख्याल गर्नुपर्ने भनेको हामीले उपयुक्त खालको ड्रेसहरू कस्तो छ। केटाहरूलाई त त्यो भयो, केटीहरूलाई प्यान्ट सर्ट लाए पनि हुन्छ या सामान्य रूपमा फर्मल कुर्ता सुरुवाल लगाएर जाँदा पनि हुन्छ है। तर सही तरिकाको चाहिँ हुनुपर्छ है, त्यो महोत्सव हेर्न गए जस्तो कुर्ता लगाएर चाहिँ राम्रो हुन्न, त्यो राम्रो खालको साधारण पोसाकको त्यस्तो खालको झिरिमिरी धेरै ऊ हुने खालको एकदम चमकदार पनि लगाउनु राम्रो मानिँदैन है, सामान्य रूपमा।
पोसाकहरू लाउँदा सामान्य पोसाक भए उपयुक्त मान्छ भन्छ एउटा। अर्को पाटो भन्दा अन्तरबार्ता हुने स्थान सम्बन्धमा पहिले नै जानकारी हुनुपर्छ। अन्तरबार्ता कहाँ हुने हो, कहिले हुने हो, कुन समयमा हुने हो, कति बजे हुने हो। अनि अर्को कुरा अन्तरबार्ता कति आफ्नो पालो कति अवस्थामा रहेको छ, कुन ऱ्याङ्किङ अवस्थाबाट दिएको छ कि आदि के के रहेको छ, त्यो विषयमा पनि हामीले अन्तरबार्ता दिन जानुभन्दा केही समय अगाडिदेखि नै पूर्णतया प्रिपेरेसन हुनुपर्छ। ए अन्तरबार्ता त छ मेरो त्यही दिन हो, अब कहिले दिन हो केटाहरू भनेर त्यो बिहान फेरि फोन गरेपछि राम्रो होला। त्यस कारणले त्यो कुराहरूमा पनि एकदम माइन्ड सेट गरेर बसे हुनुपर्छ। अर्को अन्तर्वार्ताका लागि आवश्यक पर्ने सम्पूर्ण कागजात तयार गर्नुपर्छ। तपाईँहरूलाई यो कागजात भनेको के हो भने तपाईँहरूले फर्म भर्दाखेरि त्यही नै भनेको हुन्छ, तपाईँहरूले आवेदन दिँदाखेरि आवश्यक परेको त्यो दरखास्त फारमको दुई प्रति आदि इत्यादि जे जे भने हुन्छ नि, तपाईँहरूले यो इन्टरभ्यूको नोटिस आउँदाखेरि त्यही नोटिसमा राखिदिएको हुन्छ के के कागजातहरू चाहिने त्यो। अर्को कुरा भनेको तपाईँको शैक्षिक योग्यताका मिनिमम शैक्षिक, जस्तै तपाईँहरूको यो सैन्य पदका लागि, कति थियो भने मिनिमम 8 पास भनेको थियो नि, यो भने न्यूनतम 8 पास भने जस्तै न्यूनतम 8 को त आवश्यक परिहाल्यो, यो नभएर त हुँदै हुन्न। योभन्दा माथिको चाहिँ जति माथिको भयो त्यति तपाईँहरूलाई राम्रो हुन्छ है। जस्तै तपाईँहरूले 12 कक्षा पास गर्नुभएको छ, 12 पास छ, अथवा कसैको यो ब्याचलर पास छ, यो पास छ भने यी माथिका त्योभन्दा माथिल्ला शैक्षिक योग्यताका प्रमाणपत्रहरू लिएर जाँदा झन् उपयुक्त मानिन्छ है। किन मानिन्छ भने यिनी कुराहरूले तपाईँहरूलाई यो न्यूनतममा तपाईँहरूले नम्बर पाइँदैन। यो न्यूनतम त तपाईँहरूलाई हुनका लागि आवश्यक हुनुपर्ने के हो। भित्र आउनुहुन्छ, भित्र आउनु, भित्र आउनेलाई आउन दिनु, आउन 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 आउन।
30 सेकेन्ड बेचमा बस्छ।
अनि 12 कक्षा पास गर्नु भएको छ भने 12 कक्षा प्लस 2 नम्बर प्लस गर्छ कि त्योभन्दा माथिको शैक्षिक योग्यता। एसईसी पास गर्नु भएको छ, एसईसी पास गर्नु भएको छ भने प्लस 1 नम्बर दिन्छ। त्योभन्दा जति माथिल्लो शैक्षिक योग्यता भयो त्यति अनुसारको नम्बरहरू बढी पायो भने तपाईँहरूलाई नै फाइदा हुन्छ। त्यस कारणले न्यूनतम शैक्षिक योग्यताका साथसाथै अन्य तपाईँहरूसँग जतिसम्मको यो शैक्षिक योग्यताको छ त्यसको सक्कली प्लस नक्कली दुइटै लिएर, नक्कली भनेको फोटोकपी गरेको, सक्कली भनेको सक्कली डकुमेन्ट सहित लिएर जानु होला है। एउटा कुरा। अर्को कुरा चाहिने भनेको नछुटाउनु पर्ने भनेको प्रवेश पत्र। प्रवेश पत्रलाई चाहिँ अनिवार्य रूपमा लिएर जानु होला एक। अनि अर्को कुरा भनेको नागरिकता, नागरिकतालाई चाहिँ नछुटाउनु होला। र अर्को कुरा अझै पनि कहिलेदेखि छ तपाईँहरूको इन्टरभ्यू सुरु?
मेरो भोलि छ सर।
भोलि।
मेरो 31 गते।
ए ल भोलि बरु ठिकै छ। अनि अर्को कुरा के भने टाइम छँदैछ, डकुमेन्टमा केही कुराहरूको तलमाथ भएको हुन्छ नि, जस्तै नागरिकतामा बुवाको नाम नमिलेको, डकुमेन्टमा एउटा भएको, जस्तै लेख्दाखेरि तारा लेख्यो, तारा डिभिआई देवी भन्ने आमाको नाम यो छ तपाईँको नागरिकतामा यो छ, तर उहीमा डकुमेन्टमा के आइदियो भने के अरे अरू डकुमेन्टमा यो मात्रै आइहाल्छ। यति कुराहरूले भयो भने मिस्टेक मान्छ है। यो कुराहरूले तपाईँहरूको यहाँनिर के मान्छ, यो उपयुक्त होइन भनेर तपाईँहरूलाई के गर्छ, बदल गरिदिन्छ। आउनु। त्यस कारणले हजुर यस्तो भएपछि तपाईँहरूलाई डकुमेन्ट सच्याउनु पऱ्यो, प्रशासन जानु, जिल्ला प्रशासन जानु पऱ्यो, अझै पनि टाइम छ।
के गर्ने सर? त्यस्तो भए अवस्थामा?
त्यो तपाईँहरूको डकुमेन्टलाई चाहिँ पहिल्यै बनाइराख्नु होला है। यदि पछि यही सानसाना कुराहरूले पनि कहिलेकाहीँ के हुन्छ भने
सर पहिला बनाएको पनि चल्छ नि?
के अरे पहिलाको त तपाईँको छँदैछ, ऊ त राइट हो।
पहिला यो
यदि तपाईँको रङ भएको छ, कुनै कुराहरू मिस्टेक छ भनेपछि नयाँ बनाउने हो त्यहाँ, फेरि यो नयाँ बनाउने हो त्यहाँ, पुरानो त पुरानै नै हो, आधिकारिक त पुरानो हो। तर कहिलेकाहीँ जस्तै तपाईँको एसईसी पास गर्दाखेरि जस्तै तपाईँको नाम राम थियो, आरएम राम भएको थियो है, तपाईँको नागरिकता बनाउँदाखेरि के बनाइदियो भनेपछि आरएएमएमएमए राम भनेर दियो, उहाँ राम मात्र थियो, उहाँ अर्को डकुमेन्ट बनाउँदाखेरि आरएएमए राम भनिदियो। त्यो डकुमेन्टमा यस्ता सानसाना कुराहरू मिस्टेक छन् भने यो त होइन, यो त दोस्रो मान्छे हो भनेर त्यो कुराहरूले बदल गर्छ। त्यस कारणले तपाईँहरूका डकुमेन्ट के के कुराहरू छन् त्यो कुराहरूलाई चाहिँ पहिल्यै मिलाउने कुराहरू, यो कुराहरूलाई मिलाउला। र अर्को कुरा डकुमेन्ट मिलाउँदाखेरि क्रमैसह राख्नुपर्छ।
डकुमेन्ट मैले के के भने भने न्यूनतम शैक्षिक योग्यता, तपाईँहरूले आवश्यक पर्ने शैक्षिक योग्यता कति थियो त्यसको डकुमेन्ट, अनि त्योभन्दा माथिल्ला तपाईँहरूले जतिसम्म पढ्नु भएको छ, जतिसम्मका तपाईँहरूसँग डकुमेन्ट छन् ती आधिकारिक डकुमेन्टहरू, अनि त्योभन्दा पछि प्रवेश पत्रको प्रतिलिपि, अनि अर्को कुरा जस्तै तपाईँहरू कोही पछेबाट हुनुहुन्छ, आदिवासी जनजातिबाट हुनुहुन्छ, मधेसीबाट हुनुहुन्छ भने त्यसको सिफारिस, तपाईँले फर्म भर्दाखेरि जो सिफारिस लिनुभएको थियो नि हो त्यो फर्म भरेको सिफारिसको त्यो फोटोकपी त्यो पनि लिएर जानु होला। र अर्को कुरा नागरिकता कहिले पनि नछुटाउने र प्रवेश पत्र, यी चाहिने भनेका डकुमेन्टका कुराहरू। अनि अर्को कुरा कति प्रति बनाउने, फोटोकपी बनाउनु भन्छ नि, फोटोकपी बनाएर यो रेकर्ड फाइलमा राख भने हुन्छ। अब त्यहाँ कति प्रति फोटोकपी भनेको छ, एक प्रति फोटोकपी भनेको छ कि दुई प्रति फोटोकपी भनेको छ कि जति तिमीले फोटोकपीको आवश्यक पर्ने भनेको छ त्यति कुराहरूलाई त्यसलाई के गरेर राख्ने, त्यो फोटोकपी बनाएर त्यो फाइल बनाएर इन्टरभ्यू दिन जानुभन्दा एक दिन अगाडि नै कम्ती बनाएर राखिराख्नुपर्छ है। डकुमेन्ट इन्टरभ्यू जानुभन्दा पूर्वको सन्ध्या, पूर्व चरण। अर्को कुरा ख्याल गर्नुपर्ने भनेको अन्तर्वार्ताको दिनमा, यो त भयो अन्तर्वार्ता अघिसम्मका कुराहरू, र अब अन्तर्वार्ताको दिनमा जहिले पनि कम्तीमा एक घन्टा पहिला अन्तर्वार्ताको ठाउँमा पुगिसक्नुपर्छ है। किन पुग्नुपर्छ भने त्यहाँ तपाईँको एक घन्टा पहिल्यै तपाईँका डकुमेन्टहरू रुजु हुन्छ। त्यो डकुमेन्टहरू रुजु भइसके भन्दा पछि मात्र तपाईँहरू अन्तर्वार्ताको लागि सिलेक्सन हुनुहुन्छ। यदि तपाईँहरूका डकुमेन्टमा केही कमी रहेका छन्, कुनै डकुमेन्टहरू छुटेका छन् या तपाईँहरूका डकुमेन्टमा कुनै त्रुटिहरू छन् भने त्यो कुराहरूले त्यो रुजु गर्दाखेरि नै बदर गरिदिन्छ। त्यो बदर गरेपछि हामी अन्तर्वार्तामा के हुन पाउँदैन, सामेल हुन पाउँदैन। त्यस कारणले त्यो रुजु गराउनका लागि अन्तर्वार्ता हुने समय जस्तै तपाईँको 28 गते बिहान ल मानौ 10 बजे भनेको छ भनेपछि ए मेरो त 10 बजे हो नि, 10:45तिर 9:45तिर पुग्ला नसोच्नु होला। कम्तीमा 9 बजे, यो 9 बजे अथवा 8:45तिर यतितिर चाहिँ एक डेढ घन्टा पहिला चाहिँ अन्तर्वार्ता हुने ठाउँमा पुगिसक्नु होला यो पाटो। अर्को कुरा भनेको अनि विषयवस्तुको साधारण जानकारी चाहिँ इन्टरभ्यू दिन जानुभन्दा पहिला नै यो कुराहरूको जानकारी पनि राखिराख्नुपर्छ है। विषयवस्तुको सामान्य जानकारी भनेको जस्तै तपाईँहरूले लिखित परीक्षा पास गरेर आउनुभयो, उसलाई त थाहा छ कि यो केटा त खतरै हो, यो लिखित सिखित पास गरेरै आएको हो भन्ने त थाहा हुन्छ, तर त्यो विषयको जानकारी चाहिँ भित्र सोध्छ, सोद्धाखेरि यो पनि आएन ऊ पनि आएन भनेपछि चाहिँ अलिकता के हुन्छ भनेपछि ए यो त खाली रहेछ भन्ने जस्तो हुन्छ कि, त्यो नेगेटिभ इफेक्ट पर्छ कि त्यो भित्र। त्यस कारणले तपाईँले पढे छिटो हुबहु त्यो लिखित पढ्दाखेरि जसरी धसिएर लाग्नु भएको थियो त्यसै आवश्यक होइन। सामान्य रूपमा सिलेबसमा भनेका पाटोहरू हुन्छ नि, त्यो सिलेबसमा भनेको सामान्य सरस्वती पाटोहरूलाई चाहिँ सामान्य रूपमा जानिराख्नुपर्छ कि। जस्तै सामान्य रूपमा भन्दाखेरि तपाईँले नेपाली पढ्नु भएको थियो, नेपालीको पढ्नुपर्ने कुराहरू के थियो भने निबन्धका कुराहरू थिए। तपाईँहरूको त 5वटा निबन्ध त अनिवार्य पढ भनेको थियो नि, हो त्यो 5वटा निबन्ध भनेको के हो चाहिँ सरस्वती, जस्तै अनुशासनको महत्त्व भनेको के हो, सैनिक कर्मचारी भनेका कस्ता कर्मचारी हुन्, त्यो सैनिक त्यो नेपाल आर्मीको सङ्गठन कस्तो सङ्गठन हो, के के नियमहरू रहेका छन्, संविधानमा के कस्तो व्यवस्था छ, अनि सामान्य ज्ञानको विषय पाठखण्ड पनि पढ्नु भएको रहेछ, यहीमा के थियो, नदी नालाका विषयमा कस्तो रहेको छ, धरातलीय स्वरूप कस्तो रहेको छ, राष्ट्रिय निकुञ्जहरूको संरचना के कस्तो रहेको छ, अनि त्योभन्दा पछि राजमार्गहरू के कस्तो अवस्थामा रहेको छ आदि आदि कुराहरू पनि योबाट के सोध्छ कहिलेकाहीँ विषयवस्तुबाट। र अर्को कुरा के सोध्छ भने जस्तै तपाईँले नेपाली पढ्नु भएको छ, अङ्ग्रेजी पढ्नु भएको छ, र तपाईँहरू अहिले अन्तर्वार्ता दिँदै हुनुहुन्छ भने तपाईँले अङ्ग्रेजी पढेर आउनुभएको हो, ल म अन्तर्वार्ता दिँदैछु लाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् त भन्छ है। त्यो भन्ने कुरा त्यस्तै सामान्य हामीले क्विज खेले जस्तै यसको उत्तर भन्नुहोस् भन्दैन, एकदम सजिलो बनाइदिन्छ बाटो। त्यहाँभित्र गएर डराउनु पर्ने, आत्तिनु पर्ने केही कुरा पनि हुँदैन, एकदम मजाले के अरे रिल्याक्स फिल गरेर दिने हो। त्यहाँभित्र आत्तिने त्यस्तो कुरा दबाब गर्दैन, तर कुराहरू के हुन्छ भनेपछि तपाईँलाई औपचारिक रूपमा चाहिँ दबाब दिँदैन, अनौपचारिक रूपमा चाहिँ तपाईँलाई पेलेकै हुन्छ कि त्यो कुराहरूबाट चाहिँ अलि बच्नुपर्छ। त्यस कारणले अनि अर्को कुरा त्यो नेपाली इङ्ग्लिस ट्रान्सलेटका कुराहरू, सामान्य वर्ड मिनिङका कुराहरू, अनि अर्को कुरा अरू सोध्ने भनेको आदि आदि कुराहरू, यति यति कुराहरू यो विषय अन्तर्वार्ता हामीले यो हो अन्तर्वार्ता दिन जानुभन्दा पहिला जानुपर्ने कुराहरू। ख्याल गर्नुपर्ने कुरा के भनेपछि आफूलाई उपयुक्त र सुहाउँदो खालको ड्रेसको व्यवस्था गर्ने, अनि आफ्नो शरीर मेन्टेनका कुराहरू गर्ने भनेको जस्तै दाढी साडी मिलाएर जाने, रौँसो काटेर जाने, अनि ड्रेसहरू सिलाउने कुराहरू, अनि आदि इत्यादि अरू अरू कुराहरू, जे जे कुराहरू त्यो कुराहरू हेर्ने, अनि कहिले हो, कहाँ हो, कुन समयमा हुने हो, कुन अवस्थामा हुने हो, कुन कुन मेरो समय कति बेला हो आदि इत्यादिका कुराहरू जान्नुभन्दा पहिला त्यो कुराहरू हेर्ने। अनि रूपै रूपमा मिलाउनु पर्ने भनेका के डकुमेन्टहरू, आफूलाई चाहिने डकुमेन्ट के के डकुमेन्ट चाहिने हुन्, कस्ता कस्ता डकुमेन्ट चाहिने हुन्, ती डकुमेन्टहरूलाई कसरी मिलाउने, ती कुराहरूलाई आवश्यक पर्ने डकुमेन्ट र सामान्य जानुभन्दा पहिला आफूले पढेका कुराहरू, अहिलेसम्मका कुराहरू, अनि अर्को कुरा समसामयिक घटनाक्रमका कुराहरू, जस्तै अहिले नेपालका गृहमन्त्री को रहेका छन्, कहिले भएका हुन् गृहमन्त्री, अनि नेपाली सेनाका प्रधान सेनापति को रहेका छन्, नेपाली सेनाले हिमालको सरसफाइ अभियान चालिरहेछ, कहिले गरेको हो, यो किन गरेको हो आदि कुराहरू, यो समसामयिकका बाटाहरू, यी बाटाहरूलाई पनि के गर्न सक्छ, कहिलेकाहीँ सोधिदिन सक्छ। ख्याल गर्नुपर्ने कुराहरू यी कुराहरू क्लियर छ। र अर्को कुरा हामीले यो त भयो, त्यो बसेपछि अब त्यो भित्र आउँदाखेरि प्रवेश गर्दाखेरि लक गर्ने कुराहरू, अनि त्यो भित्र अनुमति माग्ने कुराहरू, अनि अर्को कुरा ढोकाहरू जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखेर, जस्तै प्रायः ढोकाहरू अन्तरबार्ता हुँदाखेरि के हुन्छ भने बन्द गरेका हुन्छ, त्यो ढोकाहरूलाई आफूले शून्य भित्र छिर्यो ढोका त्यतिकै बन्द गरेर आउने होइन, बिस्तारो खोल्ने ढोका खोल्दाखेरि। अनि अर्को कुरा जानुभन्दा पहिला उसलाई आवाज दिएर म आएँ है भन्ने सङ्केत दिएर जाने कि, अनि आइसकेपछि उनले आउनुहोस् भनिसकेपछि टक्क बिस्तारै ढोका खोलेर त्यो ढोका खुला छ भने खुला नै छोडेर जाने, यदि बन्द छ भनेपछि बन्द गरेर जस्तो अवस्थामा छ त्यो त्यस्तै अवस्थामा राखेर जाने। त्यहाँभित्र गइसके भन्दा पछि डाइरेक्ट रूपमा ल त नमस्कार हजुर म त आएँ अब बसिहाल्यो गर्मीबाट आएको भन्ने होइन, बुझ्नुभयो नि। त्योभित्र गइसकेपछि 5-7 सेकेन्डसम्म कहिलेकाहीँ के भन्छ भने यो कतिको अनुशासित रहेछ भाइ, कतिको धैर्यवान रहेछ भनेर तपाईँहरूलाई बस्ने अनुमति नै दिँदैन कि। अनि आउँछ सुइँ बस्छ, तिनीजना अथवा 3-4 जना जतिजना हुन् आफ्नै काममा बिजी भए जस्तो देखाउँछन् कि, तपाईँतिर मतलबै गरे हुन्न, अनि गएर तपाईँ सिधै बसिहालेपछि त्यो राम्रो मानिँदैन है। त्यहाँभित्र गइसकेपछि कमसेकम हुन प्रायः धेरै जसोले जाने बित्तिकै ल बस्नुहोस् भनिहाल्छ। कोही कोही मान्छे हुन्छन् कि त्यस्तो खालको अलिकता सन्की मान्छे आफ्नो भागमा परेपछि 2-3 वटा ग्रुप हुन्छन् इन्टरभ्यू दिने, अनि अब कुन ग्रुपमा पऱ्यो भन्ने हो कि, कुन ग्रुपमा पऱ्यो, त्यो इन्टरभ्यू दिने मान्छेको व्यवहारिकता कस्तो छ, कस्तो ब्याकग्राउन्डबाट आएको हो, त्यो कुराहरूले पनि कहिलेकाहीँ प्रभाव पार्छ कि। अनि त्यो हुँदाखेरि तपाईँहरूलाई बस भनेको छैन, तपाईँहरू जानुभयो हजुरलाई सबैलाई नमस्कार भनेर ल म त बसेँ त भनेर त्यो बस्नु थाल्ने चाहिँ होइन है। त्योमा जाँदाखेरि सबभन्दा पहिला तिनै जतिजना त्यहाँ आएका छन् नि त्यो उपस्थित छन्, सबैतिर ध्यान दृष्टि दिएर सबैतिर हेरेर सबैलाई नमस्कार गर्ने। अनि नमस्कार गरिसके भन्दा पछि अनि शिष्टतापूर्वक अभिवादन गर्ने भने त त्यो नमस्कार गर्ने के के गर्ने हो त्यो गर्ने। अनि बस्ने अनुमति पाएपछि मात्र बस्ने, 5-7 सेकेन्डसम्म रोकिने, उनले बस भनिहाल्ने बसिहाल्ने, होइन भनेपछि त्यो उभिएको उभिए पनि हुने होइन, 5 अथवा 7 सेकेन्ड धेरैमा धेरै त्यतिसम्म कुर्ने हो। त्यति पनि भनेर भने सर म बस्न सक्छु भनेर के माग्ने, अनुमति माग्ने। त्यति पनि भन्दाखेरि त अब उसले बस्नु पाउनु भन्ला होइन, त्यो भन्दापछि त बस्नु पाइहाल्छ। यति कुरा अलिक पार्टीलाई यसलाई ख्याल गर्नु। अर्को भनेको कागजपत्र अन्तर्वार्ता कार्यालयले मागेपछि दिने, डाइरेक्ट रूपमा भित्र जाने बित्तिकै लिनुहोस् मेरो प्रमाणपत्र भनेर दिने होइन। कसैले के अरे ओरिजिनल पनि हुन्छ, त्यो भित्र रुजु गर्दाखेरि पनि तपाईँको डकुमेन्ट सही हुन् हुन्न त रुजु गर्दा नै थाहा भइरहेको हुन्छ। त्यो भित्र त्यसले रुजु गर्ने होइन कि उसँग त के हुन्छ, तपाईँको फोटोकपी गरेको कपी हुन्छ नि, त्यो फोटोकपी गरेको कपी अन्तर्वार्ता लिने मान्छेसँग पहिला नै पुगिसकेको हुन्छ। तर कहिलेकाहीँ यो फोटोकपी सही हो कि होइन भनेर उसले आफैले चेक गर्न खोज्छ कि अन्तर्वार्ता लिने मान्छे। अब त्यो लिँदाखेरि कहिलेकाहीँ के भन्छ भने तपाईँको डकुमेन्ट ल्याउनुहोस् भन्छ, त्यो डकुमेन्ट ल्याउनुहोस् भनेपछि मात्र दिने होइन, भित्र जाने बित्तिकै लिनुहोस् पहिला मेरो डकुमेन्ट हेर्नुहोस्, त्योभन्दा पछि म अन्तर्वार्ता लिउँला त्यो भन्ने कुराहरू होइन। उनले के मागेपछि दिने, होइन भने आफूसँगै राखिराख्ने, तर ओरिजिनल डकुमेन्ट चाहिँ लिएरै जाने हो है। क्लियर ब्यागभित्र राख्नुहुन्छ तपाईँले, डकुमेन्टभित्र जसरी जेमा राखिहाल्छ तपाईँले त्योमा राखेपछि त्यो अनुसार उसले मागेपछि दिने। अनि कागजलाई क्रमबद्ध रूपमा मिलाएर राख्ने, क्रमबद्ध रूपमा मिलाएर राख्ने भनेको के हो भने सबभन्दा पहिला प्रवेशपत्र, एक नम्बरमा सबभन्दा माथि प्रवेशपत्र राख्ने, प्रवेशपत्र, अनि त्योभन्दा पछि नागरिकता है, नागरिकताभन्दा पहिला त्योभन्दा पछि कहिलेकाहीँ के भने हुन्छ भने मैले तपाईँहरूको ठ्याक्कै नोटिस हेर्न पाएन के के कागजात भने, त्योभन्दा माथि कहिलेकाहीँ के भन्छ भने आवेदन दिँदाखेरि, आवेदन दिँदा दिँदा भरेको आवेदन दिँदा भरेको पहिलो प्रति भन्छ, पहिलो पेज अथवा जे जे भने हुन्छ त्यो कुराहरूलाई यदि त्यो छ भने सबभन्दा माथि प्रवेश पत्र राख्ने। प्रवेश पत्रको मुनि यो हो, त्यही तपाईँहरूले फर्म भर्दाखेरि जे जे कुराहरू चाहिने भनेको थियो त्यो मैले हेरेँ आएन कि त्यो केमा हेर्नु पर्ला, के अरे इन्टरभ्यूको नोटिसमा के के डकुमेन्ट चाहिने त्यही भनिदिया हुन्छ। अनि त्योभन्दा पछि नागरिकता राख्ने, नागरिकता राखिसकेपछि न्यूनतम पास जस्तै तपाईँको 8 पासको राख्ने पहिला राख्नु पर्यो। त्योभन्दा पछि एसएलसी पनि पास गर्नुभएको छ भने एसईई पासको होइन। तपाईँहरूसँग अर्को कुरा के छ भने 12 पनि पास छ भने 12 पास। अनि अर्को कुरा कुनै तपाईँको तालिम अन्य किसिमका त्यस्ता ट्रेनिङहरू लिनुभएको छ भने त्यो अन्य कुराहरू, अन्य डकुमेन्ट, जस्तै कोही राष्ट्रिय खेलाडी हुन्छन्, कुनै राष्ट्रिय क्षेत्रीयसम्मको राम्रो खेल खेलेको मान्छे हुन्छन्, त्यो खेलेका डकुमेन्टका कुराहरू अनि अन्य कुराहरू कसैबाट जस्तै कहिलेकाहीँ त्यो हाम्रो अहिलेतिर त एनसिसी भन्ने थियो नि, त्यो एनसिसीको प्रोग्राम दिएको लागि त धेरै झन् फाइदा दिन्छ, त्यो कुराहरूका डकुमेन्ट छन् कि स्काउटको भएपछि स्काउटका डकुमेन्टहरू, ती कुराहरूलाई चाहिँ धेरै सकारात्मक प्रभाव पार्छ कि ती कुराहरूलाई, ती आदि इत्यादिका प्रमाणहरू जे जे छन् ती कुराहरूलाई के गर्ने मिलाएर राखिराख्ने अनि उनले मागेपछि मात्र दिने, नत्र के गर्ने नदिने। अर्को बाटो भयो। अर्को भनेको अन्तरबार्ता दिने क्रममा आत्मविश्वास पूर्ण रूपमा दिने। तपाईँले विश्वासपूर्ण म यो कुराहरूमा सबैमा मैले जसरी अहिलेसम्म टिचरहरूसँग बोलेँ या अन्य आफूभन्दा सिनियर मान्छेहरूसँग बोलेँ त्यसै गरी बोल्न सक्छु, एकदम सहज तरिकाले हुन्छ। ए ला के पो हुने हो, कस्तो पो हुने हो, अब त हे प्रभु क्या हो क्या यो भने जस्तो चाहिँ हुने होइन भने जस्तै एकदम कुल भएर दिने कि त्यहाँभित्र आत्तिने कुराहरू, डराउने कुराहरू गर्ने होइन। अनि सामान्य रूपमा सोध्छ, नजानेका कुराहरू छन् भने पनि सामान्य रूपमा जानेको छैन भन्न सक्नुहुन्छ, तर गलत उत्तर चाहिँ दिने होइन है। त्यस कारणले एकदम आत्मविश्वास, मैले दिएका कुराहरूमा म पूर्णतया जान्न सक्छु, म पास हुन्छु, एकदम सहज तरिकाले भनेर त्यो किसिमको आत्मविश्वास दिएर कहाँ जाने, इन्टरभ्यू हलभित्र प्रवेश गर्ने। अर्को कुरा भने अन्तरबार्ता दिने क्रममा आफूलाई उक्त अन्तरबार्ता दिनेप्रति अट्र्याक्टिभ नजनाएको कुरालाई जानेको छैन भन्ने, तर गलत उत्तर नदिने। नजानेको कुरालाई मैले जानेको छैन, यो खै के पो हो कस्तो पो भन्ने, जस्तै के भन्थ्यो भने अहिले गृहमन्त्री को छन् भने नारायण काजी श्रेष्ठ डाइरेक्ट मात्रै भन्ने होइन, त्यो त होइन नि, बुझ्नुभयो कि नै? नजानेको कुरालाई सर मलाई ठ्याक्कै यो फेरि रुखो पारामा यो त मलाई थाहा छैन भनेर त्यसरी भन्ने होइन, उसलाई सामान्य रूपमा सहज प्रभाव पार्नको लागि सर यो मैले जान्नुपर्ने विषय त हो, अथवा मैले पढ्दाखेरि पढेको थिएँ अलिकता बिर्सेछु सर, यसको लागि क्षमा चाहन्छु, अथवा सरी सर मैले यो ठ्याक्कै उत्तर भन्न सकिनँ, यसरी भन्ने, अँ मलाई थाहा छैन यो उत्तर भन्ने त्यसरी चाहिँ होइन है। र अर्को कुरा यो भयो, तर गलत उत्तर नदिनु होला है। त्यसलाई गलत उत्तर दिएपछि बुझे भन्छ कि बढी बुझ्ने भएको बढी जान्ने भएको सोध्छ कि उनले। अनि अन्तरबार्ता यदि तपाईँले जानेको छैन भनेपछि तपाईँको नम्बरमा केही प्रभाव पार्दैन। ल है नेपालको पूर्वी बिन्दु कहाँ हो भन्यो कञ्चनपुर भनिदिएपछि सिधै नेगेटिभ नम्बर आउँछ कि नम्बर घटाउँछ। यदि तपाईँले खै मलाई थाहा छैन भनिदियो भनेपछि केही पनि प्रभाव पार्दैन। जानेन भन्न मजाले भन्न ए यस्तो अनुमानमा हाल्यो यो हो कि क्या हो, कहाँ कहाँ सुने सुने जस्तो लाग्यो भने जस्तो चाहिँ नभन्नु होला है। यो बाटोलाई ख्याल गर्नुपर्ने बाटो यो। अर्को कुरा भनेको अन्तर्वार्ताको क्रममा हात खुट्टा चलाउने, टाउको हल्लाउने यस्तो काम चाहिँ गर्नु हुँदैन है। कहिले कसैको बानी हुन्छ नि त यसरी हात चलाइरहने, हात पड्काइरहने, अनि खुट्टाहरू चलाइरहने, खुट्टा हिल्लाइरहने, अनि टाउको बारम्बार हल्लाइरहने प्रचण्ड सरकारको जस्तै होइन, त्यस्तो छ भने त्यो चाहिँ नगर्नु होला है। एकदम स्ट्यान्डर्ड भएर। अनि अर्को कुरा त्यहाँतिर कुर्सी अथवा सोफाहरू हुन्छन्, ए पछाडि एकदम के अरे ऊ लगाएर अडेस लगाएर एकदम कम्फर्ट भयो जसरी पनि बस्ने होइन, एकदम ए त्यसो होइन म त एकदम स्ट्यान्डर्ड हुनुपर्छ भनेर सतर्क भएर पनि बस्ने होइन। आफ्नो शरीरलाई एकदम लचकदार छोड्ने के, सहज आफूलाई जस्तो फिल हुन्छ नि त्यस्तो तरिकाबाट बसिरहने, हात खुट्टा चलाउने आदि इत्यादिका कुराहरू नगर्नु होला। ओके। र अर्को भनेको आफ्नो व्यवहारलाई सकेसम्म दबाबमा हुँदा पनि परिवर्तन नगर्ने। भनेको के हो भने जस्तै त्यहाँभित्र जाँदाखेरि तपाईँले हाँसेको हाँसे पनि नहुने, ला अब के पो हुने हो भनेर एकदम रातो पिरो भएर एकदम ऊ भएर पनि बस्ने होइन, एकदम कुल हुने जस्तो अवस्थामा एकदम नर्मल अवस्थामा भएर। अनि अर्को कुरा त्यहाँभित्र कहिलेकाहीँ एकदम उसलाई व्यवहार चेक गर्न लागि कहिलेकाहीँ टुक्के प्रश्नहरू गरिदिन्छ कि त्यो अवस्थामा ए ठुलो आवाज निकालेर हाँस्ने पनि होइन, अनि कहिलेकाहीँ एकदम दबाब दिएर तिन चारवटा प्रश्न नजानेपछि रुने पनि होइन, अनि हाँस्दाखेरि पनि आवाज ननिकाल्नु। यतिसम्म यति कुरा म त यसरी भन्छु, हाँस्दा आवाज ननिकाल्नु, रुँदा आँसु ननिकाल्नु, त्योभन्दा बाहेक जे गर्नुहुन्छ गर्नु होला कि। आँसु पनि ननिकाल्नु, आवाज पनि ननिकाल्नु, हाँस्दा होस् या रुँदा होस्, त्योभन्दा बाहेकको भित्रमा जे जे व्यवहार गर्न सक्नुहुन्छ त्यो व्यवहार गर्नु होला। यी आदि इत्यादिका कुराहरूलाई यी कुरा हो। र अर्को कुरा भने I contact भएर चाहिँ इन्टरभ्यू दिनु हुँदैन। जस्तै मैले प्रश्न सोधिरहेको तिन चारजना मान्छे हुन्छन्, त्यो तिन चारजना मध्ये जस्तै मैले प्रश्न सोधिरहेको छु भने मतिर मात्र हेर्ने, अरूतिर फोकस नै नगर्ने। अर्कोजनाले प्रश्न सोद्धाखेरि उतिर मात्र हेरेर उतिर फोकस नगर्ने होइन। प्रश्नको उत्तर दिँदाखेरि I contact गरेर उसको फेसमा हेरेर कुराकानी गर्ने हो। त्यो फेसमा हेरेर कुराकानी गर्दाखेरि पनि मैले सोधेको बेला मतिर मात्र हेरेर होइन, मैले सोधेको बेला अर्को सरतिर पनि हेरेर अलिकता त्योतिरबाट पनि फोकस। जस्तै के सोधियो भने, ए तपाईँ त लिखित पनि पास गरिसक्नुभयो, मलाई यो भनिदिनु नि त, यो राष्ट्र सेवा भने के रहेछ, सठिक रूपमा बुझाउनु न भन्छ। त्यसलाई जस्तै मैले सोधेँ भने मैले त्यसकै मेरै मुखमा मात्र हेरेर होइन, त्यो भन्दाखेरि ए धेरै मैले त्यो निबन्ध लेख्नै लागेको छु भने जस्तो लामो पनि भन्ने होइन। अनि अर्को कुरा जानेको मैले सक्दो प्रयास तिन चार लाइनमा आउने गरी यो उत्तरहरूलाई सर भन्ने, भन्दाखेरि अनि सरसर्ती रूपमा तिन चारजना जो जो छन् उसको रूपमा हेर्दाखेरि फेरि यसरी हेर्ने होइन, फेरि आकाशमा बोलेर भुइँतिर हेरेर अनि उसको पछाडितिर हेरेर त्यसरी चाहिँ बोल्ने होइन। उसको उतिर नै त्योबाट के होस् भने ए यिनले इन्टरभ्यूमा एकदमै जिज्ञासुपूर्ण तरिकाबाट दिइरहेछ, मतिर ध्यान दिएको छ भन्ने कुरा बुझियोस् भन्न खोज्या, भन्नका लागि मात्र त्यो व्यवहार गर्ने हो। त्यस कारणले त्यो गर्दाखेरि त्यो कुराहरूलाई पनि ख्याल गर्नु होला है। यताउता हेर्ने, एकाले भनेको बेला अर्कोतिर हेरिरहने, अर्कोले भनेको बेला अर्कोतिर हेरिरहने, अनि त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। अनि अर्को के भने जस्तै तपाईँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ, उसले प्रश्न भन्यो, प्रश्न खै एकछिन फेरि भन्नुहोस् भन्न मजाले पाइन्छ। दुईचोटि खै तपाईँको प्रश्नै जानेन फेरि भन्नुहोस् न, अझ फेरि बिर्सिए फेरि भन्नुहोस् न, यस्ता कुराहरू चाहिँ नगर्नु होला है। प्रायः तपाईँहरूलाई त धेरै लामो सोध्दैन, निजामतीतिरका हो। एकपल्ट मैले दिँदाखेरि के भएको थियो भने करिब करिब त्यो रेकर्ड गरेर राखे पनि सुन्दाखेरि पनि बिर्सिहालिन्थ्यो कि। लोकसेवाका अध्यक्ष थिए, उनले भन्दाखेरि ती लामो तरिकाबाट भन्ने, उत्तर चाहिँ छोटो दिनु भन्थ्यो फेरि। अनि त्यो भन्दाखेरि पहिलो प्रश्नै के मरेको भुलिहाल्थ्यो, अनि दोस्रो प्रश्न अखाबाट एन्सर दिने, गलत दिनु भएन, अनि फेरि भन्नुहोस् न, अनि तपाईँको ठ्याक्कै प्रश्न त्योभन्दा पछिको स्टेप बिर्से, यसरी त भन्न पाइयो। तपाईँको प्रश्न त म त यादै आएन, फेरि भन्नै पर्छ भने जस्तो चाहिँ दबाब चाहिँ गर्नु होला है। यो भयो यति आदि इत्यादिका कुराहरूलाई चाहिँ हो। त्यस कारणले यो मैले यहाँमा भन्न खोजेको कुरा के हो भने एकदम सजिलो क्वेसन आयो भन्दैमा एकदम आत्माबाट खुसी भएर त्यो हाँस्ने मजाले उ गर्ने पनि होइन। व्यवहार हुन्छ नि, धेरै खुसी हुने बित्तिकै मान्छेको रूप रङ्ग परिवर्तन भइहाल्छ नि, फेसमा देखिने कुराहरू, शरीरको मेन्टेनका कुराहरू धेरै चेन्ज भइहाल्छ कि, त्यो चेन्ज पनि गरिदिनु। एकदम दबाब आयो भन्दैमा त्यो नुन खाएको कुरा जस्तो भएर पनि बस्ने होइन, ठिक छ। यो हो हामीले अन्तर्वार्ताभित्र प्रवेश गरिसकेभन्दा पछि के गर्ने कसरी गर्ने भन्ने कुराहरू, ठिक छ। अरू के भन्नुपर्ने छ? ठिक छ, अझै भनिहाल्नु। अर्को कुरा यहाँ अन्तरबार्ता दिन जाँदाखेरि हामीले आवश्यक पर्ने विषयवस्तु भनेका के के कुराहरूमा जाने। अहिलेसम्म हामीले पढ्न त धेरै विषय पढेका छौँ नि, त्यो सबै विषय पढेर त के अरे जानेर त अहिले हामीलाई के पनि छैन, न त आवश्यक छ न त त्यो कुराहरू अहिले हामीले जान्नै पर्ने कुरा छ। त्यो कुरा जाँदाखेरि कस्ता कस्ता कुराहरूलाई हेर्ने भन्ने कुराहरूलाई सबभन्दा पहिला त आफ्नो शैक्षिक पेसागत तथा व्यावहारिक पृष्ठभूमि। यो भनेको जस्तै मानव तपाईँले 12 कक्षा तपाईँले के भन्नुभयो भने ल रविन्द्रजी तपाईँको सठिक परिचय भन्नुहोस् न भन्यो। तपाईँले भन्दाखेरि मेरो नाम यो, मेरो घर यहाँ, र मैले जस्तै 12सम्म शिक्षा संकायबाट 12 कक्षा पास गरेको छु भन्नुभयो। अब प्रश्न अनि त्यहीँबाट सुरु गर्छ, ए तपाईँले त शिक्षा पढ्नु भएको रहेछ, के हो त यो शिक्षा भनेको, शिक्षाभित्र कुन कुन विषय पढ्नुभयो? जस्तै तपाईँले त्यहाँभित्र शिक्षाभित्र के पढे भन्नुभयो, जनसङ्ख्या पढे भन्नुभयो। जनसङ्ख्याले पढ्नुको कारण के रहेछ, किन राख्यो जनसङ्ख्या, जनसङ्ख्या पढ्दाखेरि कस्तो प्रभाव हुन्छ, हो त्यो विषयमा आफ्नो विषय आफूले पढेका कुराहरू सामान्य रूपमा यो जानकारी। अर्को कुराको कहिलेकाहीँ डकुमेन्ट के भनिदिन्छ भने ए तपाईँ त 12 पास गरिसक्नु भएको रहेछ, कहिले पास गरिरहेको थियो कि थाहा छ भन्छ, कति सालमा। त्यो हुँदाखेरि तपाईँको यो डकुमेन्ट हुन्छ नि, डकुमेन्टको लास्टमा इस्यु डेट भन्छ, इस्यु डेट भन्ने डकुमेन्टको लास्टमा राखिदिएको हुन्छ।
भनेको तपाईँको डकुमेन्ट कहिले जारी गरेको पास भन्ने त्यसले त्यही डकुमेन्टले आधार गराउँछ कि त्यो पास कहिले गरेको भने त्यो इस्यु डेटलाई नै याद गरेर राख्नु होला। अनि अर्को कुरा के हुन्छ भने जस्तै तपाईँले कहिलेकाहीँ नम्बर सोधिदिन्छ, ए तपाईँले म्याथमा के अरे एससीमा म्याथमा त साह्रै राम्रो ल्याउनु भएको रहेछ, कति नम्बर ल्याउनु भएको थियो केही थाहा छ भन्नुहुन्छ, अनि कुन ग्रेड ल्याउनु भएको थियो, यस्ता कुराहरू चाहिँ यो डकुमेन्टका कुराहरू यो जानकारी। अनि पेसागत रूपमा भनेको भने तपाईँहरूको कुनै अनुभव छ, मानौ योभन्दा पहिला तपाईँले योभन्दा तल्लो तह क्लर्क्समा हुनुहुन्थ्यो, ड्राइभिङमा हुनुहुन्थ्यो आदि इत्यादि, अथवा त्यो थिएन, अथवा तपाईँले टिचिङ पेसा गरिरहनु भएको थियो या अन्य केही काम गरिरहनु भएको थियो भने त्यो कामको विषयमा पनि जानकारी अलिकति राखिराख्नु, त्यो काम किन गर्नुभएको थियो, कति समय गर्नुभयो, अनि त्यो छोडेर यता किन आउनुभयो, त्यताभन्दा यता के फाइदा छन्, त्यो कुराहरू भयो। अनि पारिवारिक पृष्ठभूमि, आफ्नो परिवारको अवस्था के छ, कहिलेकाहीँ सोध्छन्, तर प्रायः पारिवारिक पृष्ठभूमि त त्यति साह्रो सोध्दैन। तपाईँको परिवारमा के कस्तो अवस्था रहेको छ, तपाईँको परिवारमा सरकारी सेवामा कति प्रवेश गरेको अवस्था छ कि छैन आदि कुराहरू सोध्ने भनेको यो। अनि हाल गरिरहेको पेसा भनेको यो अहिले के काम गरिरहनु भएको छ, जस्तै तपाईँले स्टुडेन्ट हो भन्नुभयो, म पढिरहेको छु भन्नुभयो भने के पढिरहनु भएको छ, अनि पढ्न छोडेर यतातिर जागिर खान किन आउनुभयो, पढाइभन्दा जागिरको महत्त्व के छ र तपाईँले अनि पढ्दै नपढेर आधैमा पढेर छोडेपछि भोलि सरकारी सेवा पनि आधैमा छोड्दिनँ भन्ने के आधार छ, कसरी प्रमाणित गर्नुहुन्छ, यसै किसिमका क्वेसन हो कि त्यो क्वेसन आउँदाखेरि त्यस कारणले त्यो किसिममा पनि ला अब के भयो भनौँ जस्तो भन्ने यो अवस्थामा कहिले काहीँ हुन्छ कि। एकपल्ट के भयो भने म मेरो अनुभव सुनाउँछु है, 2077मा म नासको इन्टरभ्यू दिन पोखरा गएँ। पोखरा जाँदाखेरि पोखराको लोकसेवाका अध्यक्ष हुनुहुन्थ्यो कि, अल्लेलाई त चिनेको थिएन, उनको फेस चाहिँ देखेको थिएँ। अनि स्टार्टिङमा गएँ, स्टार्टिङमा जाने बित्तिकै मेरो परिचय भने, परिचय भन्ने बित्तिकै के प्रश्न ल्याइहाल्यो भने तपाईँ त बाजुराको मान्छे, सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिम भनेको नितान्त रूपमा फरक विषय, भाषा शैली भएको, पृष्ठभूमि फरक भएको। अनि अर्को कुरा भनेको सुदूरपश्चिममा त त्यहाँको भौगोलिक आधारमा पनि फरक रहेको ठाउँमा तपाईँ यहाँ गण्डकी प्रदेशमा पूर्वको भाषा मिल्दैन, परिवेश मिल्दैन, ठाउँ मिल्दैन, भूगोल मिल्दैन, तपाईँ कसरी काम गर्न सक्नुहुन्छ, किन दिनुभएको भन्यो कि। मेरो फर्स्ट इन्टरभ्यू थियो र त्योमा पनि फेरि मैले त्यो अपेक्षा पनि गरेको थिइनँ कि त्यस्तो प्रश्न आउला भन्ने। अब त्यही सोधियो के गर्नु, अनि के भन्नु, म त एकदम सिरियस फेरि त्यो बेला साह्रो पुड्के थिएँ, उमेरमा पनि भर्खर 18 पुगेर 19मा लागेको थिएँ, मैले इन्टरभ्यू थियो नि त। अनि अब के भन्नु, है मलाई त थाहा छैन भन्ने, अनि थाहा छैन भने तपाईँले के गर्छु भन्ने थाहा छैन, अनि तपाईँले हामीले किन सिलेक्सन गर्ने, कसरी हुनसक्छ, अनि त्यो भन्दा पछि झन् झन् दबाब आउँछ कि। त्यस कारणले त्यो आफूले किन आएको, कस्तो कुरा गरिरहेको छ, त्यो कुराहरूलाई पनि सामान्य रूपमा त्यो कुराहरू जान्नु। अनि लोकसेवाले अर्को कुरा भनेको छान्नुको कारण, तपाईँले नै किन छान्ने, यतिका प्रतिस्पर्धी छन्, यतिका उम्मेदवार छन्, यति लोकसेवाले तपाईँले छान्दाखेरि के फाइदा छ, सरकारलाई के फाइदा हुन्छ, तपाईँले छानेपछि सरकारको लागि के दिन सक्नुहुन्छ, त्यसका सकारात्मक पक्षहरू भन्नुहोस्, किन छान्ने तपाईँहरूलाई नै, आधार के छ, अरू उम्मेदवारभन्दा तपाईँ आफू कसरी अरूलाई भन्दा फरक साबित गर्न चाहनुहुन्छ, यो कुराहरू पनि अलिक कसरी भन्ने एकछिनमा भन्छु है। मैले 15-20वटा 20-25वटा प्रश्नको शैली राखेको छु, त्यो एन्सरमा कसलाई कसरी भन्ने भन्ने भन्दा अहिले सामान्य रूपमा यो। अनि अर्को भनेको सङ्गठनको संरचना, सेवासँग, जस्तै तपाईँको सुरक्षा निकाय छ, सुरक्षा निकाय छ भने यसको संरचना सम्बन्धी अलिकता जानकारी दिनुपर्छ। सुरक्षा निकाय भनेको के हो, नेपालको संविधानमा के अरे नेपाली सेनालाई कसरी परिभाषित गरेको छ, यसको संरचना कस्तो रहेको छ, कतिवटा पदहरू हुन्छन्, कतिवटा तहहरू रहेका हुन्छन्, अनि यिनीहरूको बिदाको स्वीकृति कसले गराउँछ, यसको सञ्चालन र परिचालन के कसले गराउँछ, अनि यो सङ्गठन के कसद्वारा सञ्चालित भएको छ, कुन ऐनको आधारमा सञ्चालित भएको छ आदि कुराहरूको विषयमा पनि के गरिराख्नुपर्छ, सामान्य जानकारी यो पनि दिइरहनुपर्छ है। यो भयो सेवा सङ्गठनको संरचना भनेको, जस्तै नेपाली सेना भनेको के हो भनेर नेपालको संविधानको धारा 267 को उपधारा 1 मा नै प्रश्न भनेको छ नि, के अरे नेपाली सेनाको सङ्गठन संरचना कस्तो, के अरे सङ्गठन कस्तो प्रकृतिको सङ्गठन हो भनेर नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रियतालाई सर्वोपरि राख्दै राष्ट्रको हित र समृद्धिका लागि समावेशपूर्ण के अरे सङ्गठन नै नेपाली सेनाको सङ्गठन हो भनेर तोकेको छ नि। त्यो कुराहरूलाई पनि सामान्य रूपमा के गरेर राख्नुपर्छ, सरसर्ती त्यो कुराहरूलाई पनि जानकारी। अनि अर्को कुरा सेवा सम्बन्धी अहिले नेपाली सेना कुन ऐनको आधारमा सञ्चालन भइरहेछ, कुन नेपाली सेनालाई सञ्चालन गर्नका लागि अहिले कुन ऐन नियमावली छन्, नियम ऐन 2063 र नियमावली 69, त्यो कुराहरूलाई पनि ख्याल गर्ने। अर्को कुरा भनेको ख्याल गर्नुपर्ने कुरा भनेको हामीले सामान्य इन्टरभ्यू दिन जानुभन्दा पहिला पढ्नुपर्ने कुरा भनेको लिखित विषयको पाठ्यक्रमका विषयमा सामान्य जानकारी दिनु। तपाईँले पढ्नु भएको जे जे कुरा त्यो भित्रै छिरेर पढ्नु पर्दैन कि सिलेबसमा तोकेका हुन्छ नि, त्यो सिलेबसभित्रका टपिकहरूलाई चाहिँ सरसर्ती हेरेर राख्नुपर्छ क्या त्यहाँ त्यो कुराहरूलाई। अर्को कुरा भनेको समसामयिक घटनाक्रमहरू, देशको अवस्था के रहेको छ, अहिले नेपाली क्रिकेट टोली विश्वकप खेल्न गइरहेछ, कहिले गएको हो, विश्वकप कहिले हुँदैछ, कहिले के अरे नेपालीबाट कतिजनाको टोली पठाएको छ आदि कुराहरू पनि त्यो कुराहरूलाई पनि समावेश गरिदिएको हुनसक्छ। अनि अर्को कुरा भनेको अहिले जस्तै नेपाली प्रदेश प्रमुखहरू, मुख्यमन्त्रीहरू परिवर्तन भएका छन्। तपाईँ त सुदूरपश्चिमबाट इन्टरभ्यू दिँदै, मानव तपाईँ देवरीबाट इन्टरभ्यू दिनु, सुदूरपश्चिमबाट इन्टरभ्यू दिँदै हुनुहुन्छ। अनि सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख को छन् केही थाहा छ, मुख्यमन्त्री को रहेका छन्, अनि तपाईँले इन्टरभ्यू दिने कार्यालयका कार्यालय प्रमुख अथवा त्यो गुल्मपति आदि इत्यादि जे जे भन्छन् नि त्यो को रहेका छन्, त्यो कुराहरूको विषयमा केही जानकारी लिनु भएको छ कि छैन, त्यो कुराहरू कहिलेकाहीँ सोधिदिन सक्छ कि। त्यस कारण सामान्य कुराहरूलाई चाहिँ यी चाहिँ थाहा छैन नभन्नु होला, प्रायः हेरेरै जानु होला। र अर्को कुरा तपाईँको त सुरक्षा निकायतिर हो, कहिलेकाहीँ के भनिदिन्छ भने ए तपाईँ त साह्रै विद्यार्थी मान्छे पनि भन्नुभयो, अहिले एकदम अध्ययन गरिरहेको अपडेटेड हुनुहुन्छ, तपाईँको जिल्लाको प्रमुख जिल्ला अधिकारी को छ केही थाहा छ, तपाईँको जिल्लाको के अरे सुरक्षा निकायको प्रमुख को छ, डिएसपी को छ, अनि एसएसपी को छ, अथवा जो जो निकाय छन् ती कुराहरूमा को छ केही कुराको जानकारी लिनु भएको छ भनेर त्यसरी पनि सोध्छ। त्यो कुराहरूलाई पनि आफ्नो अरू जिल्लाको विषयमा धेरै चासो नदिनु, एउटा कैलालीको बारेमा हेरेर राख्नु एक, र अर्को भनेको आफ्नो जिल्लाको बारेमा। कैलाली भनेको तपाईँ कैलालीबाट दिनेले कैलालीबाट, जस्तै डडेलधुराबाट दिनेले डडेलधुरा है, जुन जुन ठाउँबाट दिने त्यो ठाउँको भन्नु। अनि अर्को भनेको आफू बसोबास गरेको भूगोल सम्बन्धी सामान्य जानकारी के भनिदियो भने जस्तै तपाईँले परिचयमा नै भन्नुभयो म रामबहादुर शर्मा, मेरो घर जस्तै कहाँ भन्नुभयो भने दार्चुला जिल्ला, हाल म ब्याचलर पढिरहेको छु भनेर यो तपाईँले परिचय भन्दाखेरि तपाईँले भन्नुभयो। त्यो भनिसकेपछि ए तपाईँ त दार्चुलाबाट हुनुहुँदो रहेछ, दार्चुलाको विषयमा हामीलाई केही जानकारी गराउनु न, तपाईँको जिल्लासँग हामीलाई परिचित गराउनु भन्छ कि। त्यो भनेपछि अब दार्चुलाको सामान्य परिवेशको बारेमा, त्यहाँको भौगोलिक आधारमा, अनि चीन भारतसँग जोडिएका क्षेत्रका आधारमा, अनि अहिलेको सङ्घीय संरचना अनुसार स्थानीय तह कति रहेका छन्, प्रदेश कति रहेका छन्, अनि त्यो जिल्ला कुन जिल्ला हो, हिमाली जिल्ला हो कि पहाडी जिल्ला हो कि तराईको जिल्ला हो कि कुन जिल्ला हो, त्यो विषयमा पनि अलिकति जानकारी त्यो राखिराख्नुपर्छ। त्यो आफ्नो भौगोलिक संरचनाको बारेमा सामान्य जानकारी यो राखिराख्नु। अर्को भनेको संविधानको सामान्य जानकारी। तपाईँहरूले संविधान त पढेको हो, संविधान भनेको के हो, संविधानमा कति भाग धारा रहेका छन्, मौलिक हकहरू कति रहेका छन्, अनि अर्को कुरा संविधानमा के अरे यो नेपाली सेना सम्बन्धी केही व्यवस्था गरिएको छ कि छैन, गरिएको छ भने कहाँ गरिएको छ, कति गरिएको छ, के गरिएको छ आदि इत्यादि कुराहरू पनि यो संविधानबाट कहिलेकाहीँ सोध्न सक्छ। यी कुराहरूलाई पनि अलिकता यी कुराहरूलाई पनि। अर्को भनेको नेपाली सेना सम्बन्धी ऐन नियमहरूको सामान्य जानकारी राखिराख्नु। यति कुराहरू, यति यति कुराहरू अलिकता जानकार हुनुभयो भने तपाईँको करिब करिब प्रिपरेसन फुलफिल भएको मान्छ कि। यति कुराहरू सामान्य रूपमा मोटामोटी आउने भनेको यो भित्रकै टपिकहरूबाट सोध्छ, क्लियर छ। यी कुराहरूलाई चाहिँ तपाईँको शैक्षिक योग्यता पेसागत रूपमा के कस्तो छ त्यो विषयको जानकारी राखिराख्नु, हाल के गरिरहनु भएको छ, त्योबाट यतातिर किन आउनुभयो त्यो विषयको जानकारी, अनि तपाईँले छान्नुका कारणहरू, तपाईँले आफूलाई सफल साबित गर्नका लागि के गर्नुहुन्छ त्यो कुराहरू, अनि सेवा के अरे सेवा सङ्गठनको संरचना कस्तो कस्तो संरचना रहेको छ, के छ कति छ त्यो विषयमा, र लिखित परीक्षा पास गर्दाखेरि, लिखित परीक्षाको प्रिपरेसन गर्दाखेरि तपाईँले पढेको नोसियाले दिएको यो पाठ्यक्रमलाई पनि सामान्य हेर्ने, समसामयिक घटनाक्रम, आफ्नो भौगोलिक परिवेशको बारेमा, संविधान भयो, ऐन नियमको बारेमा अलिअलि कुराको जानकारी यो विषयलाई पनि अलि राखिराख्नु होला है। प्रायः मोटामोटी रूपमा यति कुराहरूलाई हेर्न सक्नुभयो भने तपाईँको पढाइलाई मजाले कभर गर्छ। तपाईँको इन्टरभ्यूको लागि यति कुरा क्लियर छ। यसमा कसैलाई के भन्नु छ? मध्यम स्वरमा दिने, ए चर्को स्वरमा एकदम मेरो आवाज भने त खतरा हो भनेर एकदम ठुलो स्वरमा पनि भइँदैन। ए मैले त जाने होइन, खै कुनि के पो हो भने जस्तो विचार के भनिस् फेरि भन् त भनेर सुनौ सुनौ जस्तो एकदम कान तेर्स्याएर सुन्नका लागि आतुर हुने जसरी पनि भन्ने, सामान्य रूपमा उनले सुन्न सकिने ताराबाट नर्मल खालको भोइसमा उत्तर दिने एक। अर्को कुरा भनेको राम्रो जानकारी भएको विषयमा पनि सठिक उत्तर दिने। कुनै विषयमा खत्रै तपाईँलाई जानकारी छ, ए त्यो क्वेसन आएपछि त चिट्ठा खोले जस्तै भयो भनेर, चिट्ठा नै पऱ्यो भने जस्तो भएर ए त्यहीको एकदम लामो उत्तर दिन खोज्ने होइन, बुझ्नुभयो नि। अर्को कुरा के भने तपाईँले नजानेको कुराहरूलाई पनि अथवा जानेको कुराहरूलाई पनि नजाने खतरा खतरा शब्दहरू भनेर एकदम गाह्रो भनेर त्यसरी म राम्रो होला नसोध्नु होला। त्यही तपाईँलाई गाह्रा भनेकै शब्दहरूबाट तपाईँको प्रश्न आउँछ कि त्यहीबाट तपाईँले दिएको उत्तरले तपाईँलाई नै अप्ठ्यारो पार्छ। त्यस कारणले उत्तर दिँदाखेरि या जानेको होस् नजानेको भए त अब कसरी भन्नुहुन्छ, तर खत्रै जानेकोलाई पनि सामान्य रूपमा दिने कि उत्तर छोटो दिने। अर्को अनि सोधेको जति मात्र जवाब दिने, सोधेभन्दा धेरै जान्ने पनि हुनु हुँदैन। जस्तै के भन्यो भने नेपाली सेनामा हाल कतिवटा के अरे पदहरू रहेका छन् भन्यो, नेपाली सेना भनेको यो हो, यसमा यतिवटा पद रहेका छन्, नियममा यो व्यवस्था, ऐनमा त्यो केही पनि नभन्नु होला। त्यो भनेपछि समस्या तपाईँहरूलाई नै पार्छ। के भन्यो भने जस्तै तपाईँ नेपाली सेनामा कतिवटा पद दर्जानी चिन्ह छन् भन्यो, ल 18वटा भनिदिनु। म यसरी पद कतिवटा रहेका छन् भन्यो, 18वटा, दर्जानी चिन्ह कति भन्यो, 21वटा भन्नु। यो सोधेपछि जति सोध्यो त्यति मात्र दिनु। भन्दाखेरि डाइरेक्ट के भन्नु भयो, ल त्यसो भए नेपाली सेनामा कतिवटा दर्जानी चिन्ह छन् कि भन्नुहोस् त भन्यो। हेर्नु सर, नेपाली सेना सैनिक नियमावली 2069 मा व्यवस्था गरिएको छ, त्यसमा 31वटा रहेका छन्, सबैभन्दा माथिल्लो प्रधान सेनापति, सबैभन्दा तल्लो फलोवर, त्यसरी भन्न लाग्नुभयो भने डुबाउँछ तपाईँलाई। जति सोधेको हो त्यति मात्र भन्नु होइन कि कसले जानेको भएपछि त्यहाँभित्र ए यो त खतरा दिउँ न भन्ने फिल आउँछ कि, त्यो फिल चाहिँ नउब्जाउनु होला, त्यसले समस्या आफैलाई पार्छ है। जति सोधेको हो त्यति मात्र दिने। एक अर्को भनेको आफूलाई थाहा नभएको प्रश्नको उत्तर आउँदैन भन्ने, तर गलत उत्तर नदिने। थाहा छैन भन्न मिल्यो, ए मलाई त थाहा छैन है यो विषयमा त भन्ने चाहिँ होइन, अलिकति नर्म तरिकाबाट सर यो विषयमा मलाई ठ्याक्कै सम्झिन सकिनँ, सरी सर, अथवा यो विषय साह्रै महत्त्वपूर्ण विषय थियो सर, जान्नुपर्ने नै विषय हो, तर यसलाई सम्झिन सकिनँ, अब चाहिँ म खोज्ने प्रयास गर्नेछु सर, अथवा सरी सर यो विषय म त ठ्याक्कै हेर्नै भ्याइनँ, जसरी हुन्छ सरल तरिकाबाट त्यसरी भन्ने कि आफ्नो गल्तीहरूलाई लुकाउने प्रयास चाहिँ गर्ने होइन है। किनभने त्यसले के सोध्छ भने यो मान्छे फटाहा रहेछ, गल्ती आफू गर्ने तर आफूले गरेको होइन भन्ने साबित गर्न खोज्ने खालको रहेछ भनेर भन्छ। त्यस्तो चाहिँ गर्नु हुँदैन। आफूले जस्तै नजानेको विषयवस्तु छ भने ए सर मैले यो त जानिनँ भन्ने। अनि अर्को कुरा जस्तै कुनै कुराको प्रश्नको उत्तर भन्नुभयो, के भन्नुभयो भने अहिले नेपाली क्रिकेट खेलाडीमा कतिवटा सदस्यहरू रहेका छन्, के छन् आदि भन्यो। सर जानेको छ भने सुनेको अनुसार ठ्याक्क भने जस्तै 25वटा सेयर छैन भनेपछि सेयर छैन भन्यो, अरे 25वटा हो जस्तो लाग्छ सर, तर यसमा म पूर्णतया सेयर चाहिँ छैन सर भनेर यसरी जाने। अनि अर्को कुरा के भन्यो भने नेपाली सेनाले कस्ता किसिमका बिदाहरू पाउँछ, के किसिमको जानकारी छ भनेर भन्यो। सर बिदाहरूको विषयमा 8वटा बिदा हो जस्तो हो सर, ठ्याक्कै म पूर्णतया सेयर चाहिँ छैन सर है, किनकि पूर्णतया आफूलाई कन्फिडेन्ट छैन, हो नै भन्ने 100% दिएन भने भन्न चाहिँ भन्ने यति हो जस्तो लाग्छ सर, तर ठ्याक्कै चाहिँ मलाई थाहा छैन, ठ्याक्कै चाहिँ सम्झिन सकिनँ, यसरी चाहिँ भनिहाल्ने है मजाले। भने नत्र भनेपछि जस्तै के भनिदियो भने नेपाली सेनामा के अरे उम्मेदवार हुनका लागि अयोग्यता सम्बन्धी के व्यवस्था छ ल भन्नुहोस् त भन्यो। तपाईँले नजानेर ए यस्तो यस्तो हो नि भनेर एकदम थोपुवाका साथ भन्नुभयो, तर उत्तर गलत भएपछि ए मान्छे त फटाहा रहेछ यो भन्ने सम्झिन्छ कि। त्यस कारणले भन्न चाहिँ भन्नुभयो ल ठिक छ, तर के भयो भने तर यसमा म पूर्ण सेयर छैन सर है, मजाले भन्ने, कुनै डराउने होइन। अर्को कुरा तपाईँले प्रश्न सोद्धा ध्यानपूर्वक सुन्ने, ताकि प्रश्नकर्तालाई तपाईँ अन्तर्वार्ताको लागि उत्सुक हुनुहुन्छ लागोस् कि। यहाँ प्रश्न सोधिरहेको छ, ध्यान जति उतिर दिए जति चाहिँ मजा आउँछ। अनि एकाले प्रश्न सोधिरहेको छ, अर्कोतिर हेरिरहेको छ अथवा भुइँतिर हेरिरहेको छ, यस्तो काम चाहिँ नगर्नु होला। सकिन्छ भने एकदम ध्यान दिएर जसले प्रश्न सोधिरहेको छ त्योतिर हेरेर त्यसले भन्न खोजेको प्रश्न के हो त्यसलाई भन्दाखेरि नै बुझेर बुझ्ने खालको गरी एकदम उतिर नै आकर्षित भएर राखिदिनु पर्छ।
अर्को भनेको एकै पटकमा दुईजनाले प्रश्न सोधेमा पहिलो प्रश्नको उत्तर दिएर मात्र दोस्रो प्रश्नको उत्तर दिने भनेको के हो भने कहिलेकाहीँ दबाब दिनका लागि मैले एउटा प्रश्न सोधेँ, त्यो प्रश्नको तपाईँ उत्तर दिँदै हुनुहुन्छ, तर पनि अर्कोजनाले के सोध्छ, ए त्यसो भए यो भनेको चाहिँ के हो भनिदिन्छ कि, अनि त्योमा पहिला भनेको प्रश्नको उत्तर आदि छोडेर अर्कोमा जाने हो। अनि उसले भन् ठिक छ त भनिरहेको छ उसले, पहिला प्रश्नको उत्तर क्लियर गरिदिने। पहिले जस्तै के भनिदियो भने ए तपाईँ त सुरक्षा निकायमा सर्भिस गरेको मान्छे, यो लोकतन्त्र भनेको के हो अलिकता भनिदिनुहोस् न भनेर सोध्ने। अनि लोकतन्त्र भनेको कुनै पनि नागरिकद्वारा छनौट भएर शासन गरिने तपाईँ भनिराख्नु भएको छ, त्यसो भए चाहिँ शासन भनेको के हो अर्कोले भनिदियो कि बिचैमा। अनि ठ्याक्क त्यो पहिलाको उत्तर छोडेर शासन भनेको यो होमा चाहिँ नजानु होला, पहिलाको उत्तर ठ्याक्क सक्ने, अनि सर तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ यो हो है, दोस्रो प्रश्नको भनेर तब त्यसरी दोस्रो प्रश्नमा जाने। क्लियर छ? यति यति आदि इत्यादिका कुराहरू त्यो भित्र जाँदाखेरि उत्तर दिँदाखेरि यी कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। अर्को कुरा ख्याल गर्नुपर्ने कुरा के हो भने उत्तर दिँदाखेरि सटिक रूपमा दिनु होला है, लामो उत्तर चाहिँ नदिनु होला एउटा। अनि नजानेको कुरालाई जानेको छैन भनिदिने, अनि ठुलो एकदम खतरा स्वरमा पनि भन्ने होइन, उसले सुन्दै नसुन्न सकिने खालको गरी पनि भन्ने होइन। र अर्को कुरा भनेको के हो भने गलत उत्तर चाहिँ नदिनु होला, र जानेको उत्तरलाई पनि लामो बनाएर होइन छोटो बनाएर दिनु होला। यति कुराहरूलाई गर्न सक्नुभयो भने तपाईँको अन्तरबार्ता एकदम बेस्ट हुन्छ होला भन्ने यो मेरो अनुभवले चाहिँ यही भन्छ है। योभन्दा अनि प्रस्तुति हुँदाखेरि कि सुरुवातमा त्यो बन्द छ भने त्यसलाई सङ्केत गरेर आरमा हुनुन्जेलसम्म नजाने, आवाज दिने, आउनुहोस् आउनुहोस् भन्छ, अनि ट्याक्क ढोका खोल्ने, खोलिसकेपछि पुनः बन्द गर्ने, बन्द गरिसकेपछि thank you sir भन्ने, अनि सबै सरहरूलाई नमस्ते सर भन्ने, अनि त्योभन्दा पछि बस भन्छ, एकदम बसिहाल्ने, नबस भनेपछि अलिकता एक दुई मिनट, एक मिनट होइन 2-4 सेकेन्ड ट्याक्क उभिने, अझ पनि बस भन्दैन भने सर म बस्न सक्छु भनेर अनुमति मागेर बस्ने। क्लियर छ? एउटा बाटो यो भयो। अर्को बाटो भनेको ढोका जस्तो अवस्थामा रहेको छ त्यस्तै बनाउने, जस्तै बन्द भएमा बन्द गर्ने, खुला नै भए खुला नै छोड्ने, जस्तो अवस्थामा छ आफूले गरेको काम उस्तै छोडेर जाने भन्न खोजेको कि आफूले जस्तै ढोका जाँदाखेरि, यो आउँदाखेरि मात्र होइन जाँदाखेरि पनि, जाँदाखेरि सुइँ ढोका खोल्नुभयो, ए मेरो त खतरै बन्द भनेर त्यो ढोका खोलेको खोले गरेर एकदम हतारिएर जाने पनि होइन, जाँदाखेरि पनि एकदम शान्त भएर बिस्तारो तरिकाबाट ल thank you sir भन्ने, ल म जान सक्छु सर भन्ने, ल हुन्छ जानुहोस् भनेपछि धन्यवाद सरहरू भन्ने, अनि ट्याक्क उभिने, एकदम बिस्तारो तरिकाबाट जाने, टक्क ढोका बन्द गर्ने, के अरे खोल्ने, ढोका बन्द फेरि त्यो ढोका त्यस्तै बन्द गरेर बाहिर निस्कने, यो भयो। अनि सुरुमा सबैलाई आदरपूर्वक नमस्कार गर्ने हो। अनि एक सबैलाई चाहिँ नमस्कार सर, नमस्कार सर, नमस्कार सर यसरी भन्ने होइन कि एक एकजनालाई त्यो फरक फरक तरिकाले भन्न अलि उपयुक्त हुँदैन। सबै सरहरूलाई नमस्कार भन्ने कि सबैलाई भन्ने होइन भने व्यक्तिगत रूपमा हजुर नमस्कार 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 भन्ने यस्तो गर्न लाग्यो भने चाहिँ अलिक राम्रो देखिन्छ। एउटा बाटो यो भयो। अर्को मात्रै भनेको अनुमति नदिएसम्म नबस्ने, बढी केही यदि केही समयसम्म बस्न सङ्केत नगरेमा के अरे बस्न सक्छु भनी अनुमति माग्ने। अनुमति दिइहाल्छ, अहिले दिइहाल्छ भनेपछि त अब सोध्न परेन, यो आउँदै आएन। त्यो नभनेपछि नबस्ने, सङ्केत गर्छ, उसले बस भन्ने सङ्केत गरेपछि मात्र बस्ने। अनि अर्को बस्दा सामान्य तरिकामा बस्ने, ए एकदम ऊ अडेस लगाएर बस्ने अथवा एकदम स्ट्रेट भएर बस्ने त्यस्तो नगरेर सामान्य रूपमा चाहिँ आफूलाई जस्तो तरिकाले कम्फर्ट फिल हुन्छ, सहज हुन्छ त्यो तरिकाबाट बस्ने। अनि अर्को भनेको अन्य अन्तर्वार्ता अन्त्यमा अब अन्तरबार्ता सकियो जानु भनेपछि सबैलाई नमस्कार धन्यवाद भनेर अनि सरल तरिकाबाट बाहिर निस्कने। अब जस्तै के भन्यो भने ल श्यामजी तपाईँको अन्तरबार्ता सकियो, अब तपाईँ जान सक्नुहुन्छ भने मानौँ है, धन्यवाद सर, साह्रै राम्रो सहज तरिकाबाट अन्तर्वार्ताको वातावरण मिलाइदिनु भयो। यदि आउँछ भने नआउँछ भने नभन्नु होला है, धन्यवाद सर भन्ने, अनि तब तरिकाबाट बिस्तारो तरिकाबाट के हुने निस्कने। अनि अन्त्यमा भनेको बाहिर जाँदा ढोका बन्द भएमा बन्द गरेर जाने भनेको के भनेको अन्तर्वार्ता हलमा जाँदाखेरि के के गर्ने, कस्ता कस्ता गर्ने भन्ने बिदाई र के अरे इन्ट्री र इन्डिङका कुराहरू यी हुन् है त, यी हुन्, कसरी जाने के हुने भन्ने बाटो यो। र अर्को कुरा भनेको यहाँ मैले केही नमुना प्रश्नहरू राखेको छु कि केही नमुना प्रश्नहरूमा अब तपाईँहरूले यो त हामीले जान्नु पर्यो। र योभन्दा पहिला के ख्याल गर्नु भने अहिलेसम्मको कुराहरूलाई हामीले सामान्य सकिन्छ भने तिनवटा कुरालाई मात्र खुलाउनु, नाम, ठेगाना र किन हो आज तपाईँहरूको क्लास छैन र परिचय जाँदाखेरि तिनवटा बाटो पनि हुन्छ कि आफ्नो नाम, ठेगाना र शैक्षिक योग्यता के के छ त्यो बाटोलाई हेर्नु। त्योभन्दा पछि कहिले काहीँ के भनिदिन्छ भने कसै परिचय भन्दाखेरि मेरो नाम चाहिँ यो हो, मेरो घर चाहिँ यहाँ हो, म यो यो पढेँ, म चाहिँ यो खेलमा मन पराउँछु, यो मन पराउँदैन, त्यो कुराहरू त प्रायः नसोध्नु होला। त्यो सोधे तपाईँले परिचयमा आउने बित्तिकै प्रश्न के बनाइहाल्छ भने ए ल तपाईँलाई त्यसो भए त यसमा रुचि रहेछ, खेल जस्तै तपाईँले म खेल मन पराउँछु भन्नु, खेलमा रुचि रहेछ, कुन खेल मनपर्छ भन्नु, ल मलाई फुटबल मनपर्छ भन्नु, ए त्यसो भएपछि फुटबलका पेले भन्ने खेलाडीलाई चिन्नुहुन्छ भन्नु, चिन्छु, कहिले मऱ्यो त्यो भन्नु, त्यसै गरी आउँछ कि प्रश्न। त्यही भएर त्यो धेरै लामो चाहिँ रुचि सूची म त नराख्नु भन्छु कि। अनि यदि कहिलेकाहीँ अर्कोले जान्न खोज्नको लागि यो भनेको यी दुईटा प्रश्न किन सोध्छ भने तपाईँलाई अबको बाटो अन्तरबार्ता कस्तो बनाउने, कतातिर डोर्याउने भन्ने तपाईँहरूबाट प्रश्न झिक्नका लागि दुईटा प्रश्न सोध्छ कि सुरुवातीमै। यो त बडा लक्की हो, आफ्नो लागि आफैले प्रश्न बनाउन पाउनु भनेको त भाग्यको कुरा हो कि होइन भन्नु त। त्यस कारणले कस्ता प्रश्न बनाउने भन्ने चाहिँ तपाईँको आफ्नै जिम्मा हुन्छ कि। त्यो भइसकेपछि तपाईँको लक्ष्य के छ, तपाईँको सोच के छ, तपाईँ केमा रुचि दिन चाहनुहुन्छ भनेपछि अब तपाईँको जे जेमा छ त्यही त्यहीमा जाने। अब यो भनेर चाहिँ म भन्दिनँ है, जे जेमा छ त्यो छ। र अर्को कुरा तपाईँको जिल्लाको बारेमा सामान्य जानकारी गराउनुहोस् न। ल तपाईँको जिल्लासँग हामीलाई परिचय गराउनुहोस् त, डडेलधुरा जिल्ला कस्तो जिल्ला रहेछ भनेर सोधेपछि त्यसमा भन्ने पर्ने कुराहरू भनेको क्षेत्रफल यति कुराहरू आवश्यक छैन है, त्यो कुराहरू केही पनि नभन्नु होला। सामान्य भन्ने भनेको जस्तै डडेलधुरा जिल्ला सुदूरपश्चिम जिल्लाको एक पहाडी जिल्ला हो सर, भारतसँग मात्र सिमाना जोडिएको जिल्ला हो र डडेलधुरा जिल्लामा यतिवटा स्थानीय तहहरू रहेका छन्। सक्यो त्यति। अन्य अर्को कुरा त्यो भयो, अन्य भौगोलिक अन्य अर्को अरू जोड्नुपर्ने भनेको त्यहाँका पर्यटकीय स्थलहरू के के छन्। डडेलधुरा जिल्लामा के अरे उग्रतारा मन्दिर रहेको छ, अनि त्योपछि आदि इत्यादि अरू के के कुराहरू रहेका छन्, धार्मिक स्थल के छन्, प्राकृतिक सम्पदाहरू के महत्त्वपूर्ण सम्पदाहरू के छन्, अनि अमरगढी किल्लाहरू रहेको छ। हो ती महत्त्वपूर्ण कुराहरू प्रत्येकका आफ्ना जिल्लाहरूका विषयमा यो कुराहरूको चाहिँ जानकारी दिइराख्नु होला है। आफ्ना जिल्ला जस्तै कोही दार्चुलाबाट होला, कोही अछामबाट होला, कोही बाजुराबाट होला, कोही कञ्चनपुरबाट होला, तपाईँका जिल्लाहरूका के के छन् त्यो विषयको जानकारी पनि दिइराख्नु। अर्को भनेको अनि तपाईँ यो सेवा प्रवेश सेवामा प्रेरित हुनुको कारण के हो, तपाईँ यो सुरक्षा निकायतिर किन आउन चाहनुभयो, कसको कारणले आउनुभयो, कसले तपाईँलाई जानु भन्यो, जानुको कारण के थियो भनेर प्रश्न, अर्को प्रश्न आउने भनेको यो प्रश्न हो। धेरैलाई सोधिएको हुन्छ, प्रायः कसैलाई पनि नछुटाएर आउने क्वेसन भनेको कसकोद्वारा प्रेरित हुनुभयो भनेर आउने क्वेसन। अनि अर्को भनेको अरू सेवाभन्दा यो सेवा किन रोज्नुभयो तपाईँले भनेपछि, जस्तै तपाईँले के भन्नुभयो भनेपछि तपाईँको यो सेवामा प्रेरित हुनुको कारण के हो भनेपछि तपाईँले उत्तर के दिनुभयो भने सर म राज्यको सेवा गर्न चाहन्छु, राष्ट्रसेवक भएर जुनसुकै सेवाबाट पनि नागरिक र देशमा के गर्नुपर्छ, देशको लागि के विकास के अरे आफ्नो योगदान दिनका लागि एकदम उत्सुक भएका कारणले मैले यो सेवा रोजेँ तपाईँले भन्नुभयो मानौ है। अनि त्यो भनेपछि अर्को प्रश्न प्याट्टै उनले सोधिहाल्छ, ए त्यसो भए तपाईँ त राष्ट्रसेवक बन्न त चाहनुहुन्छ, राष्ट्रसेवकमा किन रोज्नुभयो भन्दै, अरू सेवा छैनन् र भन्दै। अनि अब यो बेला तपाईँले कस्तो भन्नुभयो असर प्रभाव त्यसमा पर्छ कि। जस्तै के भनिदियो भने कसैले भन्यो सर अरू सेवाभन्दा मलाई सबैभन्दा राष्ट्र के अरे सुरक्षा निकाय राम्रो लाग्छ, किनभने देशमा सीमाको सुरक्षा गर्न, शान्ति सुरक्षा गर्न, प्रत्यक्ष रूपमा जनतासँग जोडिन आदि इत्यादिका कामहरू प्रत्यक्ष रूपमा जोडिने हुँदा म सुरक्षा निकायमा आएँ भन्दा कसैले के भन्ला, त्यो किन गरिएको हो त्यो पाटोलाई हेर्ने। र अर्को कुरा यहीमा के भन्ने भने म त के भन्नु भन्दा अनुरोध गर्छु भने जस्तै तपाईँ यो सेवामा किन आउनुभयो भनेपछि सर सेवा प्रवेशद्वारा राष्ट्र के अरे राज्यको सेवा गर्ने सम्पूर्ण सेवा निकायका एउटै निकाय हुन्, त्यो मध्येका पाटो फरक पाटो हुन्, बेग्लै कुरा हो। तर म सुरक्षा निकायमै यो मानेमा आएको हो कि सुरक्षा निकायले देशको शान्ति सुरक्षा, अमन चयन र भौगोलिक सुनिश्चितता गर्नका लागि म आफूलाई योग्य र सक्षमका साथै रुचि भएको विषय हुँदा म सुरक्षा निकायमा आइसकेँ, त्योभन्दा धेरै भन्नु छैन।
अनि अर्को प्रश्न के सोधेला भनेपछि तपाईँलाई, अनि यो सेवामा प्रवेशको लागि चाहिने योग्यता आदि इत्यादि विषय के हो, कस्तो हो, कस्ता किसिमका योग्यताहरू चाहिन्छ, के के कुराहरू हुन्छ, त्यो विषयमा केही थाहा छ भन्दाखेरि यो कुराहरूलाई पनि अलिकति जानकारी दिइराख्नु। यो भनेको के हो भने जस्तै तपाईँले आवेदन दिँदाखेरि थियो नि, त्यो फर्म आवेदन भनेको फर्म भर्दाखेरि के, त्यो फर्म भर्दाखेरि के के कुरा चाहिने भनेको थियो, त्यो कुराहरूलाई चाहिँ अलिकता हेर्नु होला। उदय सर अलिकति टक्क पानी पिउन मिल्छ,